साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। अब चाहिँ नेक्स्ट स्टेप के हुन्छ यो इजरायल केयर गिभरको, त्यो बारेमा भन्न गइरहेको छु म, है त। सबभन्दा सुरुमा तपाईँले आज लास्ट डेट हो, तपाईँले सायद सर्भर डाउन थियो अघिसम्म त, अब अहिले के छ मैले चेक गरेको छुइनँ। तपाईँले यो फर्म फिलअप गर्नुहुन्छ र जो जसले आजसम्म फर्म फिलअप गर्छ सबैजनाले उहाँहरूको चाहिँ के हुन्छ भने भेरिफाई हुन्छ, है त। अब कस्तो भेरिफाई भन्नाले तपाईँले जस्तै तपाईँले नाममा केही गल्ती गर्नुभएको छ, पासपोर्टमा नाम तपाईँको अर्को छ तर लेख्नु भएको छ अर्को नाम भने त्यो तपाईँको भेरिफायरले चाहिँ तपाईँलाई फेरि पठाउँछ, है त। अब कसरी थाहा हुन्छ भने तपाईँले यो ड्यासबोर्ड चाहिँ प्रत्येक दिन तपाईँले यो साइन इन गर्नुपर्छ र तपाईँको ड्यासबोर्डमा नै आउँछ, है त। तपाईँले के गर्यो चाहिँ तपाईँको सब ठिक छ भने, सब तपाईँले एप्लाई गरेको ठिक छ भने त्यहाँ एप्लाई भन्ने बटन हुँदैन, बुझ्नु, एप्लाई भन्ने बटनै हुँदैन। तर के गर्यो तपाईँको ठिक छैन, तपाईँले केही मिस्टेक गर्नुभएको छ भने त्यहाँ एप्लाई बटन देख्नुहुन्छ, है त। र साथसाथै तपाईँको इमेलमा पनि केही नोटिफिकेसन आएको हुन्छ, तपाईँले के गल्ती गर्नुभयो। साथसाथै ड्यासबोर्डमा पनि तपाईँको लेखिदिएको हुन्छ। केही गरी तपाईँ कुनै साथीले चाहिँ इमेल आइडी गल्ती हाल्नुभएको छ भने तपाईँको चाहिँ एउटा मात्र विकल्प के छ भने तपाईँ प्रत्येक दिन ड्यासबोर्डमा आउने हेर्ने, किनभने ड्यासबोर्डमा सबै लेखिदिएको हुन्छ के के तपाईँले मिस्टेक गर्नुभयो भनेर, है त। र त्यहाँ एप्लाई बटन पनि आउँछ, है त। केही गरी एप्लाई बटन आएको छैन भने तपाईँले सोच्नुहोस् तपाईँको चाहिँ केही पनि मिस्टेक छैन। तर तपाईँले प्रत्येक दिन साइन इन हुनुपर्छ। कहिलेसम्म? श्रावण 17 गतेसम्म प्रत्येक दिन साइन इन हुनुपर्छ, चेक गर्ने कहीँ तपाईँको मिस्टेक भएको छ कि छैन, है त। र त्यसपछि यो प्रोसेस सकेपछि चाहिँ नेक्स्ट स्टेप भनेको के हुन्छ भने नि तपाईँको चाहिँ अब तपाईँले केही पनि गल्ती गर्नुभएको छैन, तपाईँले राम्रोसँग केयर गिभरको ट्रेनिङ लिनुभएको छ, तपाईँले फेक डकुमेन्ट हाल्नुभएको छैन, केही पनि हाल्नुभएको छैन भने तपाईँ के गरी भेरिफाइडबाट पास हुनुभयो भने तपाईँको चाहिँ के हुन्छ भने एउटा लिस्ट आउँछ। अब नामहरू चाहिँ विभागको वेबसाइटमा हेर्नु त, यो वेबसाइटमा चाहिँ तपाईँको एउटा विभागले चाहिँ एउटा वेबसाइटमा चाहिँ नाम निकाल्छ। अनि त्यो नाम आएपछि चाहिँ तपाईँले चाहिँ मेडिकल गर्न जानुपर्छ। मेडिकल अब हेर्नु, मेडिकल गर्दाखेरि चाहिँ तपाईँको हाइट र वेट नापिन्छ, प्लस अरू मेडिकल के के टर्म हुन्छ त्यो पनि गरिन्छ। सायद यो मेडिकल गर्न if I'm not wrong 10,000 रुपियाँ जति लाग्छ जस्तो लाग्छ, maybe I may be wrong है, किनभने मैले धेरै अगाडि हेरेको थिएँ, 10,000 जति लाग्छ जस्तो लागेको छ, तर त्यो पनि नलाग्न सक्छ होला। तर तपाईँको हाइट वेट नापिन्छ। के गरी हाइट वेट चाहिँ मापदण्डभन्दा कम भेट्यो भने स्वतः तपाईँ रिजेक्ट हुनुहुन्छ, तपाईँले पाउनुहुन्न चान्स, है त, गयो। तर त्योभन्दा माथि छ र तपाईँले केही गल्ती गर्नुभएको छ भने पनि केही फरक पर्दैन, के भने किनभने मापदण्डभन्दा तपाईँको हाइट माथि छ अथवा वेट माथि छ भने केही त्यसले फरक पार्दैन, हो कि। सो तपाईँ धेरैजनाले चाहिँ हाइट र वेट गल्ती गरे भन्नुहुन्छ, त्यसले केही पनि फरक पर्दैन, अनलेस तपाईँको हाइट र वेट चाहिँ मापदण्डभन्दा कम छ भने चाहिँ फरक पार्छ फेरि, तर माथि छ भने केही फरक पर्दैन, है त। सो अब म तपाईँलाई स्टेप यहाँ हेर्नु, यहाँ सबै कुरा लेखेको छ जुन तपाईँहरू पढ्नुहुन्न है। र जम्मा 1500 जना यहाँ लेखेको छ हेर्नु, पहिलो चरण स्वीकृत भएका उम्मेदवारहरूको सूची पिबामा जाँचबुझ नेम चेकको लागि पठाइनेछ भन्न खोजेको। पिबा भनेको जस्तै यो इपिएस चाहिँ हुन्छ नि, यो संस्था कसले पठाउँछ इपिएस जस्तै यो पिबा छ भन्ने छ, है त। अनि जाँचबुझपछि सफल भएका उम्मेदवारको सूची विभागको वेबसाइटमा प्रकाशित गरिन्छ। अघि मैले भने नि वेबसाइटमा आउँछ। अब वेबसाइटमा आएपछि चाहिँ यो सूचीमा पर्न सफल सम्पूर्ण उम्मेदवारले इजरायल सरकारद्वारा सूचीकरण गरिएको स्वास्थ्य संस्थामा तोकिएको बमोजिम मेडिकल चेक जाँच गर्नुपर्नेछ। तपाईँले चाहिँ त्यसरी चाहिँ मेडिकल चेक जाँच गर्नुहुन्छ। छनौट समितिले बढीमा 1500 जनाको योग्यता क्रमको सूची अन्तिम रोस्टर तयार पारी पिबालाई उपलब्ध गराउनेछ। अब हेर्नु, अब जम्मा 1500 जना मात्रै एप्लाई गर्न, 1500 जना चाहिँ मात्रको नाम पठाउँछ यिनीहरूले। अब तर कुन आधारमा पठाउने यहाँ लेखेको छैन, हेर्नु त, कुन कसरी पठाउने लेखेको छैन, यहाँ लेखेको छैन। यसको मतलब के भने जसले चाहिँ पढेको छ, जसले चाहिँ यो हुन्छ नि यो एसएलसी पास गरेपछि पढ्ने 18 महिने कोर्स, 3 महिने कोर्सभन्दा 18 महिने कोर्सलाई उनीहरूले बढी प्रायोरिटीमा राख्छ, किनभने उनीहरूलाई नलेज हुन्छ नि थ्योरी प्लस प्र्याक्टिकल, होइन। त्यसैले मलाई जहाँसम्म लाग्छ के गर्ने यहाँ कुनै चिट्ठा छैन भने, यो संस्था छैन भने यिनीहरूले चाहिँ प्रायोरिटी एजुकेसनलाई राख्छ। जसले चाहिँ 18 महिना तालिम गरेको छ, जसले चाहिँ पढेको छ, उनीहरूलाई नै प्रायोरिटीमा राख्छ जस्तो लाग्छ, है त। त्यसपछि के हुन्छ भने गमा हेर्नु त, पिबाले अन्तिम रोस्टरमा भएको करिब 75 भनेको 75% भन्न खोजेको त, 75% इम्प्लिमेन्टेसन प्रोटोकल बमोजिम कामदार चिट्ठाद्वारा छनौट गर्नेछ। भनेको चाहिँ यसको चाहिँ 75%, 7500को चाहिँ 75% चाहिँ के गर्छ, चिट्ठाद्वारा छनौट गरिन्छ, है त। अनि त्यसपछि कन्ट्र्याक्ट हुन्छ भनेको छ, भिजा लाग्छ भनेको छ, त्यो कुरा भएन, है त। सो मेन भनेको चाहिँ के हुन्छ, अब तपाईँको चेक, अब चेक हुन्छ, भेरिफाई हुन्छ, के तपाईँ चेक तपाईँ सबै ठिक छ, भने विभागको वेबसाइटमा पछि अब कहिले निकालिन्छ त्यो सूचनामा निकाल्छ होला है। सूचनामा निकालेपछि चाहिँ यिनीहरूले वेबसाइटमा तपाईँको नामहरू निकालिदिन्छ। त्यो नामहरू निक्लेपछि चाहिँ तपाईँ चाहिँ के जानुहुन्छ, मेडिकल जाँच गर्न जानुहुन्छ। त्यहाँ तपाईँको मेडिकल चेक हुन्छ, हाइट वेट सब चेक हुन्छ। अनि त्यसपछि चाहिँ छनौट समितिले चाहिँ 1500 जनाको नाम निकाल्छ। अब यो कुन तरिकाले निकाल्छ यो त लेखेको छैन। के गरी यहाँ अब मलाई लाग्छ एजुकेसनको तरिकाले जसले चाहिँ हायर ट्रेनिङ छ, लामो ट्रेनिङ गर्नुभएको छ 18 महिने अथवा त्यो एसएलसी दिएपछि हुन्छ नि एएनएम भन्ने अलिकति केही पढेको मान्छेहरूले चाहिँ उहाँहरूको प्रायोरिटी हाई हुन्छ इन कम्पेयर टु 3 महिना, किनभने +2 गरेको 3 महिनाभन्दा चाहिँ यता धेरै नलेज हुन्छ भनेर सायद त्यो गर्न पनि सक्छ, तर यहाँ लेखेको छैन, के हुन्छ त भन्न सकिँदैन। अनि त्यसको चाहिँ छनौट समितिले दिएको 1500बाट चाहिँ पिवाले के गर्छ, 75%को चाहिँ चिट्ठाद्वारा नाम निकाल्छ है त। अनि त्यही अनुसार जान पाइन्छ। ओके, सो यही हो होइन। सो तपाईँहरूले चाहिँ के गर्नुपर्छ कि प्रत्येक दिन यो ड्यासबोर्डमा आएर चेक गर्नुपर्छ अबदेखि, किनभने केही तपाईँले गल्ती गर्नुभएको छ यही ड्यासबोर्डमा आउँछ होइन, तपाईँलाई भन्छ कहाँ तपाईँले गल्ती गर्नु भएर, अनि अथवा डकुमेन्टहरू तपाईँले रङ सबमिट गर्नुभएको छ भने भन्छ प्रोपर डकुमेन्ट सबमिट गर भन्छ है त। यो हेर्नु होला। अब आज चाहिँ यो सर्भर डाउन भएको छ, I don't know, अब भोलि त आजै हो लास्ट दिन होइन। अब हिजो कतिजनाले भर्नुभयो, तर अस्तिसम्म चाहिँ हेर्नुभयो भने बुधबारसम्म चाहिँ सायद यहाँ लेखिदिएको छ, यो चाहिँ रातो पार्टीमा हो है त, रातो पार्टीले लेखेको छ, सायद 2500 लेखेको छ, कतै लेखेको छ यहाँ हेर्नुभयो भने यहाँ हेर्नु होला 2500 लेखेको छ। मलाई थाहा छैन कहाँ लेखेको छ भने यहाँ लेखेको छ हालसम्म 2500को हाराहारीमा आवेदन परेको छ, भनेपछि हिजो कति पर्यो होइन, जे होस् त्यो म्याक्सिमम् भए 5000 हुन्छ, 5000 भन्दा बेसी चाहिँ हुँदैन है त। सो 5000मा चाहिँ अब कति मेडिकलमा चाहिँ फालिन्छ, कति चाहिँ यो गल्ती अब डकुमेन्टहरू फेक डकुमेन्टहरू सबमिट गर्नुभएको छ कतिले, किनभने कतिजना चाहिँ सर्टिफिकेट किन्नुभएको छ, त्यस्तोहरू सब फालिन्छ। र के गर्छ भने बाँकीबाट चाहिँ 1500 जना चाहिँ नाम निकाल्छ। यहाँ लेखेको छ बाँकीबाट चाहिँ हेर्नु त 1500 जना, यहाँ लेखेको छ नि 1500, यो छनौट समितिले 1500को नाम निकाल्छ। अब कुन तरिकाले निकाल्छ यो चाहिँ लेखेको छैन। जहाँसम्म लाग्छ मलाई लाग्छ एजुकेसनको आधारमा निकाल्छ जस्तो लाग्छ, जसले ट्रेनिङ राम्रो गरेको छ, लामो ट्रेनिङ गरेर चाहिँ राख्छ कि जस्तो मलाई लाग्छ, तर not sure है। अनि त्यसपछि चाहिँ पिवाले चाहिँ यो 1500को चाहिँ 75%को नाम चाहिँ निकाल्छ है चिट्ठाद्वारा। That's it, त्योभन्दा केही छैन। सो तपाईँको अब नेक्स्ट स्टेप भनेको चाहिँ मेडिकल हुन्छ। तर मेडिकल चाहिँ के हुन्छ, जो जो चाहिँ पास भेरिफाई हुनुहुन्छ, पास हुनुहुन्छ है, जसले चाहिँ जेन्युन डकुमेन्ट हालेको छ, जसले फेक हालेको छैन, जसले जेन्युन डकुमेन्ट हालेर चाहिँ एप्लाई गरेको छ, उनीहरूको नाम चाहिँ वेबसाइटमा आउँछ, डिपार्टमेन्टको वेबसाइटमा आउँछ। डिपार्टमेन्टको वेबसाइटमा आएपछि चाहिँ तपाईँहरूले चाहिँ यो इजरायल सरकारले तोकेको मेडिकलमा गएर मेडिकल जाँच गर्नुपर्छ है। That's it. So साथीहरू, यही होला मेरो सायद अन्तिम भिडियो यसको लागि है। तपाईँले केही गल्ती गर्नुभएको छ भने तपाईँको ड्यासबोर्डमै आउँछ होला है त, प्रत्येक दिन चेक गर्नु होला, ड्यासबोर्डमै आउँछ। तपाईँले केही गरी गल्ती केही गर्नुभएको छैन भने ड्यासबोर्डमा केही पनि आउँदैन है त, त्यो पनि याद राख्नु होला। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पर्यो होला। मन परेको भए चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।